भोजपुरको रामप्रसाद राई गाउँपालिका 1 ओख्रेमा निर्माण गरिएको डाकबुङ पदमार्ग पर्यटकको रोजाइमा पर्न थालेको छ। राष्ट्रिय फूल लालीगुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यका साथ निर्माण गरिएको पदमार्गमा दिनहुँ पर्यटक बढिरहेका छन्। किराँत भाषाबाट नामाकरण गरिएको डाकबुङको अर्थ गुराँस हो। स्थानीयका अनुसार लालीगुराँससँगै फाटिला पहाडका चौरहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। स्थानीय परिकारको स्वाद लिँदै प्राकृतिक दृश्यको अवलोकन गर्न पर्यटकहरू यो स्थानमा पुग्ने गरेका छन्। पदमार्ग निर्माणसँगै पर्यटकहरू बढ्न थालेपछि व्यापार व्यवसायसँगै स्थानीय उत्पादनको बजारीकरणमा पनि टेवा पुगेको स्थानीय बताउँछन्। यहाँबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका ठूला हिमशृङ्खलाको दृश्य अवलोकनसँगै तराईका सुन्दर भूभाग अवलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणका लागि हालसम्म करिब 70 लाख बजेट खर्च भइसकेको छ। हालसम्म करिब 7 किलोमिटर निर्माण भइसकेको पदमार्ग वडा नम्बर 4 मा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुलीसम्म जोड्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यस्तै पर्यटकलाई लक्षित गरेर करिब 100 रोपनी क्षेत्रमा चिया खेती विस्तार थालिएको छ।